हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ बाहिर बसेर म मिकासा मफलर बुनिरहेको छु। यो चाहिँ पुरा ट्रेन्डिङ हो नि त। अनि त्यसमा बुनिसकेको छु मैले मफलर त। त्यो चाहिँ यस्तो गर्दा चाहिँ यस्तो देखिन्छ, यस्तो राम्रो देखिन्छ यस्तो लाउँदा चाहिँ। सो अब एकतिरको चाहिँ मैले एट्याच गरिसकेको छु। सो यहाँ चाहिँ कसरी एट्याच गरेर गर्ने भनेर देखाउनु गइरहेको छु। सो यो मफलर एकदम सफ्ट मुलायम होइन, भुवा नआउने होइन, एकदम राम्रो छ होइन। यसमा चाहिँ के अरे धागै मात्रै कति महँगो छ साथीहरू, 800 को त धागै मात्रै गयो। त्यसमा चाहिँ यो पमपम गरेर त यो मफलर त 2000 पुग्ने रहेछ। यता बुनेको सुनेको सबै गर्दा, बुनेको मतलब जे हो मेसिनमा गरेको हो गर्नु त, तर पनि टाइम त लाग्यो नि त, 3 घन्टै लाग्यो मलाई त यति गर्नु। किनभने अब कता कता बिग्रिन्छ के हुन्छ होइन, एकदम होसियार भएर गर्नुपर्छ नि त, न्यू हो नि त फेरि बिग्रिने। त्यही भएर अब यहाँ यतातिर म कसरी कसरी पमपम एट्याच गर्ने भनेर म देखाउनु गइरहेको छु साथीहरू होइन। सो पमपम एट्याच गर्नुको लागि चाहिँ सुरुदेखि स्टार्ट गर्नुपर्छ, यस्तो गरेर यस्तो गरेर होइन। अनि यहाँनिर भयो नि त बिच भाग, सो यहाँबाट स्टार्ट गर्नु है त, यहाँबाट स्टार्ट गर्ने हो होइन। सो यहाँनिर एउटा धागो लाउने यसरी, सो यसरी बिचमा धागो लायौँ हामीले होइन। यसरी धागो लाउनुपर्छ। त्यसपछि एउटा पमपम लिनुपर्छ। अनि त्यसपछि सेम यहाँनिर यसरी यो उयो दिएको हुन्छ, यसमा यस्तो यो गर्नु सजिलो होस् भनेर, एट्याच गर्नु सजिलो होस् भनेर यस्तो दिएको हुन्छ। यहाँनिर यसरी लाउने क्रुसे, अनि त्यहाँबाट यसरी यो पमपममा एउटा डोरी यसरी धागोलाई यहाँबाट यसरी छिराउनु पर्छ। अनि यसरी छिरिसकेपछि चाहिँ यो छ नि यस्तो हो, यस्तो छ नि त। सो यहाँनिर मजाले यसरी टाइटली not कसिदिने दुई तिनवटा, एउटा भयो, दुईवटा भयो, तिनवटा भयो होइन। सो यतापट्टि पनि घुमाएर त्यस्तै दुई तिनवटा नट कसिदिनु पर्ने हुन्छ साथीहरू। सो यहाँ पनि त्यसरी नै यस्तो गरेर 1 2 3। सो यस्तो बिचमा भयो। अब साइडमा गर्दा चाहिँ कहाँ कतिको ग्यापमा लाउने भनेर तपाईँहरू आफै अनुमान लाउन सक्नुहुन्छ। सो यति म 1 2 2 स्टेप छोडेर यहाँनिर अगाडिको त्यस्तै गरेको छ नि त। सो त्यो यही धागोलाई यता लानुपर्छ यसरी, यही धागोलाई भित्री भित्री उन्दै उन्दै यसरी भित्री भित्रीबाट लगेर साथीहरू यो दुईटा सबै मैले गरिसकेँ। लास्टको यो एउटा मैले बाँध गर्दैछु। सो यसमा मैले यता तिनवटा नट लगाएँ, फेरि यतापट्टि नट लाउँछु दुईटा, कसेर नट बनाउनु पर्छ। सो फेरि दुईटा नट यसरी दह्रो पाराले कस्ने, अनि त्यसपछि यसलाई चाहिँ यहाँभित्र यसरी नै धागोकै हेल्पले यसरी यो भित्रभित्रबाट तानेर लुकाउनु पर्छ साथीहरू। यसरी तानेर त्यो तान्ने, अनि फेरि एकछिन फेरि यताबाट पनि तान्ने यसरी। यसरी यसरी तान्ने, अनि फेरि यो तान्दै लाने यसरी।
फेरि यो यतै तान्ने धागो लुक्छ नि त, यतापट्टि चाहिँ गऱ्यो भने। यहाँ काटिदिनुपर्छ। साथीहरू, यस्तो हुन्छ लगाइसकेपछि होइन, कस्तो दामी देखियो छ हेर्नु।
भाइ, यो धुलाउनु न।
किन साथीहरू, फाइनलमा यस्तो हुन्छ, दुईतिर यसरी लागेको हुन्छ मफलर। अब म यसलाई लाएर देखाउँछु तपाईँहरूलाई कस्तो देखिन्छ भनेर, एकछिन है त। सो साथीहरू, मेरो मफलर भइसकेको छ। सो मफलर चाहिँ यस्तो छ होइन, यसलाई चाहिँ मैले लाएरै देखाएको होइन, कस्तो राम्रो भएको छ हौ, हेर्दा पनि राम्रो होइन, क्वालिटी पनि एकदम दामी छ है साथीहरू, दामी, कस्तो राम्रो, जाडोमा तात हुन्छ। सो यसको चाहिँ यस्तो खालको डिजाइन छ, मिकासा मफलर, मिकासा मफलर भन्छ यसलाई अहिले इन्टरनेटभरि यसको चर्चा छ। सो यही हो मफलर। भिडियो यही हो साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। बाई बाई साथीहरू, love you all, see you tomorrow.